हेर्नुहोस् है दर्शकवृन्द, हाम्रो यो पहिलो लटको चाहिँ रेडी भयो। के हो, हामी के भुट्दैछौँ? तपाईँहरूलाई यदि जानकारी छ भने कृपया कमेन्ट गर्नुहोला, किनभने यसै भिडियोमा त म अन्तिममा भनि नै हाल्छु। ल हेर्नुहोस् है, फाइनली यो घान चाहिँ हाम्रो लगभग अब रेडी भयो, अलिक ब्राउनी ब्राउनी चाहिँ भयो। तर यसको प्रोसेस गर्ने क्रममा चाहिँ यहाँ अब हामीसँग रेडी भयो, यसलाई हामी खनाउँछौँ। यो हेर्नुहोस्, यो छ यसको चाहिँ, हामीले खनायौँ यहाँ होइन, मजाले भुटेर चाहिँ खनायौँ। ल यो चाहिँ अब यसको चाहिँ यो चाहिँ अब लास्ट फाइनल हो। यसपछि चाहिँ यसलाई पिस्नुपर्छ, हामीले ग्राइन्डर मिक्सरमा पिस्नुपर्छ। अब अर्को घान पनि हामी हाल्दैछौँ भुट्न, हेर्नुहोस् है, अर्को घान हाल्दैछौँ। यो अलिकति मेहनत त साह्रै मेहनत छ, झन्झट पनि छ, किनभने फाइनली यस्तो बियाँ आउँछ, यसलाई फुटाएर हुन्छ वा मेसिनमा हालेर। यो हामीले फुटाइसके दाल दल्या जस्तै फुटाइसकेपछि फाइनली यस्तो हुन्छ। यस्तो भएपछि हामीले यसरी मजाले आगोमा भुट्ने वा यता इन्डक्सनमा भुटे पनि हुन्छ। यो भुटेर चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै भुट्नुभयो भने यस्तो आउँछ। र यस्तो आइसकेपछि यसलाई अब हामीले मजाले चाहिँ ग्राइन्डर मिक्सरमा पिसेर, पिसिसकेपछि चाहिँ यो फाइनली हाम्रो खाने योग्य हुन्छ। खाने योग्य त हुन्छ, तर के हो भन्ने कुरो अहिले पनि तपाईँहरूले गेस गर्नुभएको छैन, भन्नुहोस् है त। विदेशी ब्रान्डको किनेर खायौँ भने हजारौँ हजार रुपियाँ किलो पर्छ, तर नेपालमा चाहिँ प्रशस्त उत्पादन चाहिँ हुन्छ, तर प्रशोधन गर्न चाहिँ अलिकति ढङ्ग नजानेकोले धेरै मान्छेहरूले चाहिँ विदेशी किनेर खानुहुन्छ। अब हामी चाहिँ यसो कहिलेकाहीँ चाहिँ नेपालकै वस्तु, नेपालमै उत्पादन हुने वस्तु भएर चाहिँ अर्ग्यानिक, फेरि यो माल पनि अर्ग्यानिक हो। हामीले चाहिँ यो अब यसो पहाडतिरबाट चाहिँ मगाएको हो। अब यो फाइनली हामीले चाहिँ यस्ता गेडा मगाएका थियौँ। त्यसपछि चाहिँ यसलाई फोडेर दलेर दाल दले जस्तै यस्तो भयो होइन। फाइनली यहाँ भयो। अब एउटा अझ प्रोसेस के छ भने यसलाई पिस्न चाहिँ बाँकी छ। त्यस हुनाले विदेशी कम्पनीको हजारौँ हजार रुपियाँ, हजारौँ रुपियाँ किलो किनेर खानुभन्दा नेपालमा चाहिँ यस्तो अब यो अर्ग्यानिक मगाएर चाहिँ आफैले प्रशोधन गरेर खाँदा चाहिँ अलिकति पैसा पनि बाहिर नबाहिरिने, जोगिने होइन। त्यस हुनाले हामीले चाहिँ यो आज भिडियो बनाउँदैछौँ। अब तपाईँहरूलाई अहिलेसम्म त नाम थाहा छैन होला, तर म अन्तिममा भन्छु, कृपया भिडियो पुरा हेर्नु होला है त। त्यहाँबाट भुटेर अब यहाँ मेसिनमा हाल्यौँ। मेसिनमा मजाले पर्र भुट्दैछ, पर्र भुट्दैछ। फाइनली हामीले पिस्यौँ, यस्तो भयो। ल म्याडम, त्यहाँ अब यहाँ खनाउनुहोस् त। ल अहिले पनि के हो भन्ने कुरो कन्फ्युजमै छ होइन। हामीले यसको रदेखि लिएर कसरी त्यसलाई चाहिँ दाल जस्तो छुट्याउने, अनि त्यसको बिन्सलाई चाहिँ कसरी भुट्ने अनि कसरी पिस्ने यति देखायौँ। अब तपाईँहरू चाहिँ गेस गर्दै जानुहोस्, अन्त्यमा त म भनिहाल्छु कि वास्तव के हो भनेर है त।